नमस्ते, I'm Sandhya Joshi and you're watching Elite Studio. मैले कहिले एक्टिङ पनि गरेको थिएन। नेपाल आइडलमा हामी जति पनि थियौँ, हाम्रो बिचमा एउटा खालको बन्डिङ भइसके नै थियो। उहाँले चाहिँ अलिक हलिउड टाइपको बनाउनुपर्छ यो गीत भनेर भन्नुभयो होइन। सो मेरो फर्स्ट गीत समय होइन, जुन चाहिँ धेरै भ्युज त गएन होइन त्यो गीतको, भनौँ न युट्युबमा, तर पनि अब त्यसले अब भर्खरै मात्रै कालिका अवार्ड्स जित्न सफल भएको छ। सो I'm very happy, किनकि अब जुन मान्छेहरूले, यो म्युजिक जानेको मान्छेहरूले चाहिँ मलाई यस्तो सम्मान दिनुभयो होइन, यति सम्मान गरिदिनु भयो भनेर म एकदम खुसी छु। अनि अब भ्युजको कुरा त अब त्यसमा धेरै कुराहरू हुन्छ होइन, प्रमोसनको कुराहरू हुन्छ, मार्केटिङ सबै कुरा लगाएर नै भ्युज बढी हुने हो होइन। तर पनि मलाई चाहिँ अब यो फिल्डमा भएको मान्छेहरूले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा थियो। सो समय चाहिँ मेरो फर्स्ट गीत भएको हुनाले मैले कहिले एक्टिङ पनि गरेको थिएन होइन, अनि फर्स्ट टाइममा एक्टिङ पनि गरिरहेको थिएँ आफ्नै गीतमा भए पनि। सो विभोर पोखरेल दाई हुनुहुन्थ्यो डिरेक्टर, अनि उहाँले चाहिँ एकदमै राम्रो एउटा कन्सेप्ट बनाउनु भयो। यसलाई चाहिँ उहाँको हिसाबमा भन्नुपर्दा उहाँले चाहिँ अलिक हलिउड टाइपको बनाउनुपर्छ यो गीत भनेर भन्नुभयो होइन, अनि मलाई पनि चित्त बुझ्यो। अनि त्यसपछि हामी सिन्धुलीमा गएर सुटिङ गऱ्यौँ होइन। अनि एकदमै गाह्रो के चाहिँ भयो भनेपछि त्यतिखेर अलिक जाडो थियो, अनि सिन्धुलीमा गएर ज्याकेट लगाउन नपाइने, अनि त्यहाँ एकदमै धेरै चिसो थियो, अनि खोलाको बगरमा फेरि होइन, सो अलिकति गाह्रो भएको थियो। अनि त्यो बालुवा थियो एकदमै धेरै तलतिर, अनि त्यो बालुवामा मैले दौडिनु पर्ने। सो it was हुन्छ नि फन एज वेल एज अलिकति टफ, मेरो लागि चाहिँ अलिकति डिफिकल्ट भनौँ न। तर त्यसको आउटपुट जस्तो आयो त्यो चाहिँ एकदमै राम्रो आएको छ, किनकि विभोर पोखरेल दाईले आफै नै एकदमै राम्रो डिरेक्सन गर्नुभयो, प्लस अब त्यसको एडिटिङ पार्ट चाहिँ एकदमै राम्रो छ, सुप्रिम पराजुलीले गर्नुभएको छ होइन। त्यसको कलरिङ अब तपाईँ आफै नै हेर्न सक्नुहुन्छ, एकदमै नयाँ खालको पनि छ, त्यो अलि हलिउड टाइपको दाइले भने जस्तो त्यस्तो पनि भएको छ जस्तो लाग्छ मलाई चाहिँ। पर्सनली चाहिँ मलाई समय एकदम मनपर्छ, मेरो आफ्नै कम्पोजिसन भएर पनि होला होइन। अनि विभोर दाईको यसमा मेन थिम भनेको चाहिँ म्युजिक रिलेटेड नै हो कि, because यो समय तिम्रो र मेरो, यो समय हाम्रो भनेको छ। सो अब अलिकति म्युजिक रिलेटेड अनि अलिकति युथलाई पनि मोटिभेट गर्न सक्ने खालको गीत यसलाई बनाऊँ भनेर, जुन म्युजिक चाहिँ मेरो एउटा प्यासन थियो, यसको थिमको बारेमा भन्नुपर्दा म्युजिक अलिकति मेरो प्यासन थियो, अनि त्यो एउटा गिटारको स्ट्रिङलाई लिएर उहाँले एउटा सानो कन्सेप्ट बनाउनु भयो होइन। गिटारको स्ट्रिङ चुडियो भनेर म अलिकति निराश भइरहेको बेला चाहिँ हुन्छ नि, कताबाट मलाई एउटा मोटिभेसन आयो, अनि त्यसपछि मैले त्यो गीत बनाएँ। अनि त्यसपछि म फेरि त्यो स्ट्रिङलाई लिएर, गिटारलाई लिएर आफ्नो एउटा जर्नीमा हिँडेँ भन्ने चाहिँ यसको थिम हो होइन। तर यो कहीँ पुगेँ, डेस्टिनेसन पुग्यो भन्ने थिम होइन, यो चाहिँ एउटा जर्नीको मात्रै थिम हो। नेपाल आइडलमा हामी जति पनि थियौँ, हाम्रो बिचमा एउटा खालको बन्डिङ भइसके नै थियो त्यतिखेर नै, because हामीले एकदमै धेरै समय सँगै बितायौँ, स्पेसली टप 18। मैले आफै मात्रै 4 मन्थ्स सँगै बिताएँ सबैसँग होइन। सो बन्डिङ भइसकेको थियो, त्यही भएर चाहिँ अनि हामीहरू हुन्छ नि बाहिर निस्केर पनि सबैजना भेटघाट गर्ने, ग्यादरिङ गर्ने गरि नै रहेछौँ, अहिले पनि गरिरहेको छौँ। अनि त्यसपछि फेरि अझै अब हुन्छ नि राहुल विश्वाससँग मैले नयाँ गीत पनि गरेँ, एउटा नयाँ गीत। त्यसपछि अब उल्सन श्रेष्ठसँग नयाँ गीत आइरहेछ। सो हामी सँगै काम गर्ने, सँगै भेटघाट गर्ने गरि नै रहन्छौँ। नयाँ गीत कहिले आउँछ भनेर म अलिकति भन्न सक्दिनँ अहिलेलाई, because it's not up to me होइन। भिडियो बनाउनुदेखि लिएर एडिटिङको पार्टहरू, पोस्ट प्रडक्सनको पार्टहरू, सो उहाँहरूले कतिखेर गर्नुहुन्छ त्यही त्यसपछि मात्रै भन्न सक्छु म। हजुर, मेरो बहिनी पनि अहिले द भोइसमा कम्पिट गरिरहेको छ होइन, शैलेश्वरी सिंह। सो उसले एकदम राम्रो गरिरहेछ अहिलेसम्म त, टप 16 पुग्यो होइन। टप 16बाट अब एकैचोटि 8मा पुग्ने पालो छ होइन। अब let's see अब कस्तो हुन्छ। अहिलेसम्म चाहिँ एकदमै हामीले प्रयास गरिरहेछौँ उसलाई अघि बढाउने, because ऊ डिजर्भ गर्छ भन्ने जस्तो लाग्छ होइन। सो म लगायत मेरो अब फ्यामिली, मेरो फ्रेन्ड्सहरू सबैजना लागि पर्नु भएको छ उसलाई जिताउनलाई। अब I hope she will win, I hope she goes far भनौँ न।
ओके, मेरो बहिनी चाहिँ भोइसमा जानुको मेन रिजन त्यस्तो केही पनि छैन, किनकि आइडलमा नजाने भोइसमा जाने भन्ने होइन। एक्चुली यो चाहिँ जुन चाहिँ फर्स्टमा आयो, किनकि भोइसको अडिसन फर्स्टमा स्टार्ट भइसकेको थियो आइडलभन्दा अगाडि होइन, अनि त्यही भएर चाहिँ ऊ भोइसमा फर्स्टमा उसले अडिसन दियो अनि अडिसनमा सिलेक्ट पनि भइसकेको थियो, अनि बल्ल नेपाल आइडलको अडिसन स्टार्ट भयो। सो मैले उसलाई नेपाल आइडलको फर्स्टमा आउँछ भने उसमा जाऊ, अनि भोइसमा आउँछ भने भोइसमा जाऊ भनेर भने। अब भोइसमा सिलेक्ट भएन भने आइडलमा जाऊ पनि भने होइन। अब ऊ सिलेक्ट भइसकेको थियो, त्यही भएर अब आइडलमा जान मिलेन, त्यही भएर राम्रो भइरहेछ अहिले। त्यही नै ठुलो कुरा हो, जहाँबाट जुनसुकै प्लेटफर्मलाई पनि युज गर्न सक्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। ओके, भर्खरै मात्रै म अनि लगायत अरू धेरैजना सेलिब्रिटिजहरू हामीहरू बन्जी जम्प अनि क्यानोनिङ अनि एब्सिलिङ, ज्याकब्स ल्याडर के के गऱ्यौँ, योगा पनि गऱ्यौँ होइन। त्यो सबै गर्नलाई चाहिँ लास्ट रिजोर्ट गएका थियौँ भोटेकोसी, अनि एकदमै रमाइलो पनि भयो। त्यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ। सो मदानी क्रिएसनको त्यो एउटा प्रस्तुति पनि रहेको थियो। अनि हामीलाई चाहिँ एउटा खालको हुन्छ नि, मैले बन्जी कहिले पनि गरेको थिएन, क्यानोनिङ गरेकै थिएन, सो त्यो नयाँ नयाँ खालको एक्सपिरियन्सहरू पनि दिनुभयो उहाँहरूले। सो एकदम रमाइलो भयो, नयाँ एक्सपिरियन्सहरू बटुलियो अनि नयाँ साथीहरू बनाइयो, नयाँ मान्छेहरू चिनियो। सो I think त्यसको चाहिँ मलाई हुन्छ नि एउटा राम्रो खालको मेमोरिजहरू लिएर चाहिँ म आइसकेँ जस्तो लाग्छ। अबको म्युजिक ट्रिप चाहिँ मेरो पश्चिम नेपाल, सुदूरपश्चिम, मध्यपश्चिम अनि पश्चिमाञ्चल, त्यहाँ तिनवटा डेभलपमेन्ट रिजनमा चाहिँ 25वटा ठाउँमा हामीले प्रोग्राम गरिरहेका छौँ। यो चाहिँ अब डिसेम्बर 13बाट स्टार्ट हुन्छ, हामी यहाँबाट निस्किन्छौँ। म अनि सुगम पोखरेल दाई अनि शिव परियार दाई, हामी तिनजना चाहिँ भएर एउटा स्ट्रिट सो भनौँ न, स्ट्रिट सो चाहिँ सबै ठाउँमा 25वटा ठाउँमा लिएर आइरहेका छौँ। मेरो सबैभन्दा मेमोरेबल कन्सर्ट भन्नुपर्दा मैले आइडलबाट आउट हुने बित्तिकै इटहरीमा एउटा कन्सर्ट गरेको थिएँ, जुन चाहिँ युएस एम्बेसीले अर्गनाइज गरेको थियो। अनि त्यो चाहिँ मेरो लागि मेमोरेबल किन भयो भनेपछि त्यो फर्स्ट कन्सर्ट पनि भयो एकदम म आइडलबाट निस्किसकेपछि, अनि फर्स्ट टाइम मैले त्यति धेरै क्राउडमा पनि पर्फर्म गर्न पाएँ, अनि प्लस एक्स ब्यान्डसँग पनि पर्फर्म गर्न पाएँ, जुन चाहिँ मेरो एकदम फेभरेट ब्यान्ड पनि हो। अनि उहाँहरूसँग पर्फर्म गर्न पाएँ, प्लस एकदमै धेरै माया दिनुभयो त्यहाँको अडियन्सहरूले मलाई, एकदमै हुन्छ नि आफ्नै जस्तो गरेर इटहरीकै भनेर पनि माया गर्नुभयो। इटहरीको म होइन तर इटहरीको जस्तो मानेर, आफ्नै जस्तो मानेर माया गर्नुभयो। सो त्यही नै मेमोरेबल भयो। सो बाहिर चाहिँ अस्ति भर्खरै मात्रै कोरिया गएर आएँ म, अनि त्यहाँ चाहिँ कोरियन न्यु इयर थियो, अनि हाम्रो स्पेसली चाहिँ त्यहाँ सुदूरपश्चिमको मान्छेहरू एकदमै धेरै हुनुहुँदो रहेछ, अनि उहाँहरूले मलाई एकदमै धेरै माया दिनुभयो। प्लस त्यो अर्गनाइज गर्ने चाहिँ हाम्रो राप्ती समाजको दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदमै धेरै रेस्पेक्टका साथ मलाई राखेर होइन एकदमै राम्रो प्रोग्राम अर्गनाइज गर्नुभयो। सो त्यो पनि एकदमै धेरै मेमोरेबल भयो मेरो लागि। मलाई मन पराइदिनु हुने, मलाई अहिलेसम्म साथ दिनुहुने जति पनि सपोर्टर्सहरू, वेल विसर्सहरू हुनुहुन्छ, सबैजनालाई एकदमै धेरै धेरै हार्दिक नमस्कार फर्स्ट अफ अल त। अनि सबैजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी मलाई सपोर्ट गरिराख्नु भएको छ मेरो जर्नीमा, त्यसरी नै सपोर्ट गरिदिनु होला आगामी दिनहरूमा पनि भन्न चाहन्छु। त्यही नै भन्न चाहन्छु। Thank you.